कुनै पनि कामनालाई नलिकन औषधि उपचार गरिदिनुहुन्थ्यो। तर अचेलका वैद्य भने त्यस्ता छैनन्। अचेलका वैद्य कस्ता छन् अरे त भन्दाखेरि वैद्यराज नमस्तुभ्यं यमराज सहोदरे यमन्तो हरते प्राण वैद्य प्राण धनानि च। पहिलेका वैद्यहरूले निष्काम भावनाद्वारा उपचार गर्थे भने अहिलेका कस्ता छन्? यमराजका दाजुभाइ हुन् अहिलेका वैद्य भनेका। सज्जन महानुभाव कोही यस्ता हुनुहुन्छ भने यहाँहरूलाई अन्यथा नसम्झनुहोला। वैद्यराज नमस्तुभ्यं यमराज सहोदरे, यमराजका दाजुभाइ अहिलेका वैद्य भनेका। यमन्तु हरते प्राणम, यमराजले त बरु प्राण मात्रै लिन्छ, तर वैद्यहरूले त वैद्य प्राण धनानि च, प्राण त हरण गर्छन् गर्छन्, तर धन सम्पत्ति पनि सबै हरण गरिदिन्छन्। अहिलेका वैद्य यस्ता छन्। पहिलेको जस्तो निष्काम भावनाले उपचार गर्नेवाला वैद्य भनेको पाइँदैन। अनि आज ती अश्विनी कुमार नामरेका वैद्यले निष्काम भावनाले उपचार गरिदिनुभयो। अब त्यो दिन ती शर्याति राजाकी छोरीलाई च्यवन ऋषिले विवाह गरेर लिएर गएपछि त्यहाँ धुमधामसँगले यज्ञ गरेर अश्विनी कुमारलाई यज्ञमा भाग दिने प्रथा हो, त्यो त्यहाँबाट सुरुवात भयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अनि त्यो प्रथाहरू त्यहाँबाट सुरुवात भयो। अनि अश्विनी कुमारलाई यज्ञ यज्ञादि कर्म गर्दाखेरि भागहरू त्यहाँबाट दिन थालियो। र यस्तै प्रकारले यो राजाहरूको पवित्र पावन वंश चरित्र अवति च्यवन नामरेका महाराजका वंशमा अब सन्तान सन्ततिहरू हुँदै हुँदै गए। अनि हुँदा हुँदै नाभाग आदि गरेका जुन छोराहरू भए, अम्बरीश आदि गरेका सन्तानहरू भए। अब ती भाग हरण भएको हुनाले तीन भाइ छोरा थिए, एउटालाई अंशबण्डमा भाग नदिकन दुई दाजुभाइले सारा त्यहाँको श्री सम्पत्ति आफूले ग्रहण गरेको हुनाले भाग हरण भएको हुनाले तिनको नाम हो नाभाग। अनि यस्तै त्यो वंशमा पछि गएर अम्बरीश नामरेका महाराज हुनुभयो। अम्बरीश भनेको बडो तपस्वी हुनुहुन्थ्यो, बडा व्रत गर्ने, यज्ञ गर्ने, अनुष्ठान गर्ने, भगवानको ध्यान मनन चिन्तन कीर्तन आदि कर्म गर्नेवाला यस्ता अम्बरीश नामरेका महाराज हुनुभयो। अब ती अम्बरीशलाई पनि दुर्वासाको कारणले गर्दा दुर्वासाले एक दिन यसरी दुःख कष्टहरू दिन लाग्नुभयो। एकादशी व्रत हो, द्वादशीका दिन जुन पारायण गर्ने व्रतहरू गरिरहेका बेलामा 60,000 शिष्यहरूलाई लिएर जानुभयो। अनि यमुनामा स्नान गर्न भनेर जानुभयो, बेलामा आइदिनु भएन। राजाले व्रत पूर्ण गर्न लाग्दाखेरि कतै नभएर आएर रिसाउन थाल्नुभयो। भक्तलाई जहाँ अपमान हुन्छ, आफ्नो भक्तलाई जहाँ दुःख दिइन्छ, त्यहाँ भगवानलाई कहिल्यै पनि सह्य हुँदैन। अहं भक्त पराधीनो यजत्रं विवया द्विजः साधुर्भिहृदयहरङ्गोर्भक्तिर्भक्तजनप्रियः साधवो हृदयं मह्यं साधूनां हृदयं तमं मदन्यत्तेन जानान्ति नाहं तेभ्यो मनागपिः। भगवान भन्नुहुन्छ अरे म भक्तको आधीनमा छु, पराधीन छु, मैले चाहेर पनि कुनै पनि कार्यहरू गर्न सकिँदैन। अहं भक्त पराधीन हो, भक्तले जस्तो चाहन्छन् त्यही अनुसारको कर्म गरेर रहन्छु। मेरा हृदयमा आएर भक्त बसेका हुन्छन्, म भक्तका हृदयमा गएर बसेको हुन्छु। त्यस कारणले गर्दा अब भगवानले त्यस्तो भनेको हुनाले अब भक्तका साथमा भक्तलाई कसरी आनन्द हुन्छ, भक्तलाई कसरी सुख हुन्छ, त्यस्तो कार्यहरू गर्दै गर्दै प्रभु परमात्मा रहनुहुन्छ। आज ती अम्बरीश नामरेका भक्त महाराजलाई बडा कष्ट भयो, दुर्वासाले बडा दुःख दिनुभयो। त्यो बेलामा भगवानलाई सह्य भएन अनि सुदर्शन चक्र पठाइदिनु भयो। सुदर्शन चक्रले ती दुर्वासालाई कतै पनि छोडेनन्, पानीमा जाँदा पनि पोलेको पोलै। अनि कतै पृथ्वी तलमा भ्रमण गरेर हिँड्दा पनि पोलेको पोलै रत्तीभर उसले नछोडिसकेपछि अब यो आयुध कसको हो, मलाई त एकदमै दुःख दियो, बडा पोलो हो, लौ न अब कसको हो यो आयुध भन्दा यो त भगवान विष्णुको हो भनेछ। पहिले भगवान श्री रामका शरणमा जानुभयो, रामले म सक्दिनँ भन्नुभयो। शिवजी कहाँमा जानुभयो, शिवजीले पनि सक्दिनँ भन्नुभयो। ब्रह्मा कहाँ जानुभयो, ब्रह्माजीले पनि म सक्दिनँ भनेपछि अब कसले चाहिँ सक्छ त मलाई यो दुःखबाट मुक्त गराउन भन्दाखेरि यो आयुध भनेको भगवान विष्णुको हो। विष्णुको साथमा जानुभयो भने पक्कै पनि भगवान विष्णुले रक्षा गर्नुहुन्छ भनेर कुद्दै कुद्दै ती दुर्वासा नामरेका महाराज भगवान विष्णु लोकमा पुग्नुभयो। भगवानसँग गएर भन्नुहुन्छ, प्रभु मलाई यो चक्रले मार्ने आँट्यो, अब मेरो रक्षा गर्नुहोस् प्रभु, यो सुदर्शन चक्रले मलाई मार्न लाग्यो भन्दाखेरि प्रभु मबाट हुँदैन, किनभने म भक्तको अधीनमा छु, यो चक्र भनेको मेरो हो तापनि के गर्ने, मबाट यो सम्भव हुँदैन, म चाहिँ भक्तको अधीनमा छु, तपाईँले कुनै भक्तको अपमान गरेको हुनुपर्छ, त्यसै कारणले गर्दा तपाईँलाई यस्तो हुन पुग्यो भनेपछि त्यहाँबाट रुँदै कराउँदै आउनुभयो। आएर फेरि तिनी अम्बरीश नामरेका राजाको शरणमा पर्नुभयो। अम्बरीश नामरेका महाराजले भगवानको स्तुति वन्दना गर्नुहुन्छ, प्रभु यहाँ त मेरो जुन गुरु हुनुहुन्छ, मेरा गुरुलाई हजुरले यस्तो दुःख दिनु भएन भनेपछि सुदर्शन चक्र शान्त भएर जानुभयो। अनि त्यहाँबाट अम्बरीश नामरेका राजाको यज्ञमा बसेर एकादशी व्रत पूर्ण गराउनका लागि दुर्वासाजी त्यहाँ सक्षम हुनुभयो भन्ने सम्मको पावन प्रसङ्ग यहाँ विस्तार गरियो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा सुमधुर भजन तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। तबसम्म बिस्तारै बिस्तारै हल्ला नगरिकन यहाँहरूले पूजाको कार्यलाई सक्दै आफ्नो आफ्नो ठाउँमा गएर बस्दै गर्नुहोला है, यो भजन हुन्जेलमा। बोलो गोविन्द भगवानको।